दिन रात सम्भोग गरेर बिताउने विदेशीहरूले के के बनाए? फेसबुक बनाए, युट्युब बनाए, टिकटक बनाए, यत्रा ठुल्ठुला घर बनाए, चिल्लो बाटो बनाए। हामी सनातनीहरू ब्रह्मचर्य व्रतमा बस्नुपर्छ है भन्नेहरूले के बनायो? केही पनि बनाएनौँ, हात लाग्यो सुन्ने। एकजना युवकले कमेन्टमा यही लेखेर पठाएका छन्, तपाईँहरूलाई म पढेर सुनाउँछु, अन्त कतै नजानु होला है, बडा इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई सुनाउँदैछु। इन्ट्रेस्टिङ। युवाले लेख्दछन्, दिन रात सम्भोग गर्नुपर्छ भन्ने विदेशीहरूले कति प्रगति गरिसके, ब्रह्मचर्य व्रत बस्नुपर्छ भन्ने हामी हिन्दूहरू जहाँको तै छौँ, यसमा विचार गर्नुपर्छ। एकजना युवकले ब्रह्मचर्य भन्ने एउटा मेरो भिडियो छ, त्यो भिडियोमा कमेन्ट लेखेर पठाएका, मैले तुरन्त ट्याप्प टिपिहालेँ र अब तपाईँहरूलाई यसको बारेमा म बताउन जाँदैछु। हो नि त, यी युवाले जे लेखे सही लेखे, उनले बुझे जे त्यही लेखे, यिनको गल्ती छैन। हामी संसारमा हेरौँ त, उनीहरूको सिद्धान्त के हो भन्दाखेरि यो जीवनलाई खुब आनन्द लिनु, अरे मरेर जाने जिन्दगी हो, खुब निचोर्नु, खुब सुख लिनु, र सुखमा पनि विशेष गरी सम्भोग सुख लिनु। र उनीहरूको सिद्धान्त के छ भन्दा जति धेरै वीर्य निकाल्यो त्यति धेरै हामी सुखी रहन्छौँ, शान्त रहन्छौँ, हामी आनन्दित रहन्छौँ। त्यो उनीहरूको सिद्धान्त र उनीहरूले आफ्नो सिद्धान्त अनुसार गरी पनि रहेका छन्। उनीहरूको कुनै नियम छैन, जुनसुकै समय बिहान दिउँसो बेलुका हरेक समय उनीहरू सम्भोग जीवनमा रत रहन्छन्। तैपनि अचम्मको कुरा उनीहरूले नै प्रगति गरिरहेका छन्। फेसबुक, युट्युब, टिकटक यो सबै उनीहरूले बनाएका छन्। अरू त कुरा छोडिदिउँ, हामी सबैको हातमा हुने स्मार्ट मोबाइल, स्मार्ट टेक्नोलोजी पनि उनीहरूले नै बनाएका छन्। जे जे कुरा हामीहरू उपयोग गर्दछौँ, बत्ती भनौँ, फोन भनौँ, IT technology, Om to Tom जे पनि वस्तुहरू छन् सब उनीहरूले नै बनाएको छ। हामीले के बनायो? हामी सनातनीहरू ब्रह्मचर्य व्रतमा निष्ठा राख्दछौँ, तर हामी जहाँको तै छौँ। यसो विचार गर्दाखेरि भनेपछि त जो व्यक्तिहरू ज्यादा सम्भोग जीवनमा रत रहन्छ, जो व्यक्तिले ज्यादा आफ्नो वीर्य खेर फाल्दछ, त्यो व्यक्तिले नै प्रगति गर्ने रहेछ, त्यो व्यक्तिले नै विकास गर्ने रहेछ हरेक क्षेत्रमा, त्यो व्यक्ति नै बुद्धिमान इन्टेलेक्चुअल हुँदो रहेछ भन्ने देखिन्छ नि, होइन त? बाहिरबाट हेर्दा देखिन्छ नि, अरे देखिन्छ भनौँ न, देखिन्छ नि। तर आदरणीय महानुभाव, यहाँहरूलाई आज एकदम रहस्यको कुरा बताउन जाँदैछु। किन यस्तो हुन्छ? हुन पनि हो, सनातन धर्ममा ब्रह्मचर्यमा विश्वास गरेर ख्याउटे म्याउटे जिङरिङ्गे फकिर, हेर्दा भिखारी जस्तो जोगी जस्तो केही पनि नगरिकन जङ्गलमा गएर तपस्या गरेर बस्ने, केही प्रगति उन्नति केही पनि नभएको देखिन्छ नि, होइन त? आदरणीय महानुभाव, यस्तो किन हुन्छ? जो दिन रात सम्भोग गरेर बस्दछ, आफ्नो वीर्य खेर फालेर बस्दछ, उसको चाहिँ दिन दुई गुणा रात चौगुना उन्नति, प्रगति, विकास, निर्माण, सब कुरामा चौतर्फी प्रगति। तर यहाँ चाहिँ केही पनि छैन, शून्य, झन् उल्टो खस्किरहेको। किन यस्तो हुन्छ? आदरणीय महानुभाव, अलिकति विज्ञानको भाषा अब तपाईँहरूलाई बुझाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। वैज्ञानिकहरूले रिसर्च गरेर के पत्ता लगाएका छन् भन्दा हाम्रो यो मस्तिष्क हेर्दा एउटै भए पनि यसभित्र धेरै भागहरू छन् है, सेक्टरहरू छन्। अब ती सेक्टरहरूमा प्रत्येक सेक्टरले आ आफ्नो कार्य फङ्सन गर्दछन् भनेर वैज्ञानिकहरूले बताएका छन्। जसमध्ये एनए युनिभर्सिटीका मनोवैज्ञानिक प्राध्यापक मार्क पोटेन्जाका अनुसार हाम्रो मस्तिष्कमा पराइटल कोर्टेक्स नाम गरेको यस्तो एउटा भाग छ जसले आध्यात्मिकतालाई विकास गर्दछ। यो कसले भने? एनए युनिभर्सिटीका प्राध्यापक डाक्टर मनोवैज्ञानिक मार्क पोटेन्जाले भनेका है। यसले हाम्रो धार्मिक आध्यात्मिक रिसर्चको क्षेत्रमा कार्य गर्दछ। अब अर्को, हाम्रो मस्तिष्कभित्र हिप्पोक्याम्पस भन्ने एउटा भाग छ। यसले चाहिँ के गर्छ अरे भन्दाखेरि हाम्रो स्मरण शक्तिको कार्य गर्दछ, अर्थात् मेमोरीको कार्य गर्दछ। जति पनि कुरा हामीहरू सुन्छौँ, देख्छौँ, ती सम्पूर्ण कुरालाई स्टोर गरेर राख्ने भाग हो त्यो मस्तिष्कको। अब अर्को मस्तिष्कको सबभन्दा ठुलो भाग भनेको सेरिब्रेरम, त्यो त तपाईँहरूले पनि सुनिरहनु भएको छ। त्यसले चाहिँ के के कुरामा भूमिका निर्वाह गर्दछ अरे भन्दा वक्तृत्व, बोल्ने कुरामा, कला, साहित्य, बौद्धिकता आदिसँग सम्बन्ध राख्दछ, अर्थात् फङ्सन गर्दछ। अब मस्तिष्कमा धेरै भागहरू छन्, कुनै भागले कुनै सेक्टरमा काम गर्दछन्, कुनै भागले कुनै सेक्टरमा काम गर्दछन्। जसको जुन भाग बलियो छ त्यो व्यक्ति त्यही कुरामा अब्बल हुन्छ, त्यही कुरामा स्ट्रङ हुन्छ, फरवार्ड हुन्छ। अब तपाईँहरूलाई म बताउन जाँदैछु, अब विदेशीहरूको यही पराइटल कोर्टेक्स भन्ने जुन मस्तिष्कको भाग छ, यो भाग कमजोर हुन्छ, शिथिल हुन्छ।
किन शिथिल हुन्छ? तपाईहरुलाई म अलिकति योगको भाषा बताउन जाँदैछु। हाम्रो सनातन धर्ममा यो पराइटल कोर्टेक्स भन्ने भागलाई सेरिब्रेल प्लेक्सस भनेर भनिन्छ। यो भनेको ब्रह्मरन्ध्र, ध्यान दिएर सुन्नुहोला, मस्तिष्कको सबैभन्दा माथिको भाग हो यो, यसलाई ब्रह्मरन्ध्र भनिन्छ। अब ब्रह्मरन्ध्र नामै काफी छ, जसले ब्रह्म परमात्मा भगवानको रिसर्च गर्न सहायता गर्दछ। हेर्नुहोस् है, अब विदेशीहरूको यो ब्रह्मरन्ध्र भनौँ या पेराइटल कोर्टेक्स भनौँ, आफ्नो भाषा, यो उनीहरूको पग्लिएर बाहिर निस्किएको हुन्छ। कसरी त्यो बाहिर निस्किएको हुन्छ भन्दाखेरि उनीहरू ज्यादा सम्भोग गरेर, उनीहरूले ज्यादा आफ्नो वीर्यलाई खेर फालेर यो भागहरू सबै पग्लिएर निस्किएको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू आत्मा परमात्मा ब्रह्म भगवान यो विषयमा चासै दिन चाहँदैनन्, इन्ट्रेस्टै राख्दैनन्, सुन्न पनि मन पराउँदैनन् र उनीहरू यसमा आउन पनि चाहँदैनन्। किन भन्दा जुन आत्मा परमात्मा भगवानको बारेमा रिसर्च गर्ने जुन ब्रेनको भाग छ त्यो भाग पग्लिएर बाहिर निस्किएको छ। के को माध्यमद्वारा भन्दा वीर्यको माध्यमद्वारा। अब सनातनीहरूमा चाहिँ के छ, विशेष साधु सन्तहरूमा यो कुरा थाहा छ शास्त्रबाट कि हाम्रो दिमागको जुन ब्रह्मरन्ध्र भन्ने भाग छ, यो ब्रह्मरन्ध्र भन्ने भागले हामीहरूलाई भगवान राधाकृष्णलाई जान्न, आत्मा परमात्मा ब्रह्म भगवानको बारेमा पत्ता लगाउन मद्दत गर्दछ र प्राप्त गर्न पनि मद्दत गर्दछ। त्यसैले साधु सन्तहरू जानेर यो रहस्यलाई बुझेर ब्रह्मचर्य व्रत पालना गर्नुहुन्छ ताकि यो भाग नष्ट नहोस्। अब यहाँ के हुन्छ भन्दाखेरि अब साधु सन्त जो ब्रह्मचर्यमा निष्ठा राख्नुहुन्छ, अब यी व्यक्तिहरूको ब्रेनको त्यो पार्ट जसले स्पिरिचुअलिटीमा काम गर्दछ, यो पार्ट एक्टिभ हुन्छ, एकदम एक्टिभ हुन्छ। र एक्टिभ भएको कारणले गर्दा यी व्यक्तिहरू शास्त्र पढ्ने, वेद पढ्ने, भगवानको धाम कसरी गइन्छ भनेर ब्रह्म परमात्मा भगवानको खोजी गर्न, रिसर्च गर्न, प्रवचन सुन्न, सत्सङ्ग गर्नमा लागि पर्दछन्। किनभने एक्टिभ नै त्यही पार्ट भएको हुन्छ त। योगमा पनि यसलाई के भनिएको छ भन्दा जब हामी योग आसनमा बस्दछौँ, योग आसनमा कुनै एक विशेष आसनमा बसेपछि हाम्रो जुन वीर्य छ त्यो वीर्य ऊर्ध्वमुख हुन्छ रे। ऊर्ध्वगति भनेको चाहिँ हाम्रो त्यही सेरिब्रल प्लेक्ससमा गएर जुन ब्रह्म परमात्मा भगवानलाई जान्ने जुन ताकत छ त्यो ताकतलाई बढाउँछ भनेर योगमा पनि बताइएको छ। तपाईँहरू कोही योगी हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुन्छ। त अब विदेशीहरूलाई यो कुरामा मतलब हुँदैन। विदेशीहरूको फोकस भनेको इन्जोय यो लाइफ, यो लाइफमा जति सक्यो त्यति इन्जोय गर, के गरी हुन्छ कसरी हुन्छ, परलोकको चिन्ता नगर। तर हाम्रो शास्त्र, हाम्रो सनातन धर्म के भनिएको छ यहाँ भन्दाखेरि यो जीवन भनेको नश्वर छ, नाशवान छ। वास्तविक सच्चा आनन्द सुख भनेको चाहिँ यो जीवनपछि छ, अर्थात् परलोकमा सुख छ, यो लोकमा सुख छैन। त्यसकारण परलोकलाई सुखी गर्नको लागि कार्य गर भनेर हाम्रो सनातन धर्ममा बताइएको छ। त्यस कारणले गर्दाखेरि हामी सनातन धर्मावलम्बीहरू परलोकलाई कसरी सुखी राख्ने, कसरी राधा कृष्णको धाम जाने, कसरी जन्म मृत्युको चक्रबाट मुक्त हुने, कसरी भगवत साक्षात्कार गर्ने भन्ने कुरामा फोकस राख्दछौँ र त्यही अनुसार कार्य गरेर अगाडि बढ्दछौँ। तर विदेशीहरू गोलोक वृन्दावन धाम जाने, ब्रह्म प्राप्ति गर्ने, आत्मा परमात्मा जस्ता विषयहरूमा अल्झिनै चाहँदैनन्। किन? किनकि उनीहरूको त्यो दिमागको त्यो जुन भाग छ त्यो भाग पग्लिएर बाहिर निस्किसकेको हुन्छ। त्यसकारण हाम्रो शास्त्रमा के बताएको छ भन्दाखेरि जसले आफ्नो ब्रह्मचर्य नष्ट गरेको छ उसले आत्मा परमात्मा भगवानको विषयमा जान्नै सक्दैन। जति प्रयास गरे पनि उसको त्यसमा केही दम नै चल्दैन। जस्तै कुनै प्रवचन हुँदाखेरि यस्ता व्यक्तिहरू जसले ब्रह्मचर्य नाश गरिरहेका हुन्छन् उनीहरू तुरुन्तै निदाउँछन्। तर जसले ब्रह्मचर्य बचाएका हुन्छन् ती व्यक्तिहरू यस्तो प्रवचन हुने बित्तिकै एक्टिभ हुन्छन्। जस्तै साधु सन्त भक्तहरू जब भगवानको प्रवचन हुन्छ, जहाँ राधाकृष्णको प्रवचन हुन्छ, जहाँ आत्मा परमात्माको विषय आउँछ त्यहाँ एक्टिभ। तर विदेशी कुहिरेहरू यो विषयमा एक्टिभ हुँदैनन्, उनीहरू निदाइहाल्छन्। तर जहाँ साइन्सको कुरो आउँछ, रिसर्चको कुरो आउँछ, भौतिक उन्नति प्रगति, रोड बनाउने, ठुल्ठुलो बिल्डिङ बनाउने कुरो आउँछ, त्यो मामलामा चाहिँ फेरि विदेशीहरू एकदम एक्टिभ हुन्छन्, एकदम एक्टिभ। ठ्याक्कै उल्टो हुन्छ उनीहरूको ब्रेनको अरू भागहरू जस्तै हिप्पोक्याम्पस, सेरिब्रेरम लगायतका अन्य भागहरू एक्टिभ हुन्छ, किनभने त्यो उनीहरूले एक्टिभ राखिरहेका हुन्छन्। त्यही भएर उनीहरू त्यो क्षेत्रमा अथवा भौतिक विकास उन्नति व्यवस्थापनमा एकदम अब्बल हुन्छन्। तर हाम्रा साधु सन्त तथा हामी सनातनीहरूको सिद्धान्त कि हाम्रो परलोक सुखमय हुनुपर्छ भनेर हामी ती कुराहरूमा एक्टिभ हुँदैनौँ, तर हाम्रो आध्यात्मिकता एक्टिभ हुन्छ। आत्मा परमात्मा भगवान यो परमार्थको विषय एक्टिभ रहन्छ। सायद यहाँहरूले बुझ्नुभयो होला। त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ नि, गधा बन्न छोडिदिनुहोस् स्त्रीका लागि, किन भन्दाखेरि स्त्रीका लागि गधा बन्न त हजारौँ गधाहरू रेडी छन्। कसरी हुन्छ आफ्नो यो जीवनलाई सार्थक गर्ने, राधा माधवको धाम जाने, जन्म मरणको चक्रबाट उद्धार हुने बाटोमा लाग्नुहोस्। संसार नाशवान छ, जतिसुकै उन्नति प्रगति जेसुकै गरे पनि एक दिन सब कुरा ध्वस्त भएर जानेछ। यो नाशवान, यो अनित्य संसारमा नित्यताको खोजी गर्नु मूर्खता हो। नित्य त राधा कृष्णको धाम जुन कहिल्यै नष्ट हुँदैन, उहाँको श्रीचरण जुन शाश्वत रहन्छ र परम आनन्दमय छ। हेर्नुहोस्, यसको पछाडि कारण छ। ऋषभदेव महाराजले आफ्ना पुत्रहरूलाई यही उपदेश दिनुभएको थियो, तपो दिव्यम पुत्रकायन सत्वम शुद्ध्यत यस्मात् ब्रह्म सौखम तम अनन्तम। हे छोराहरू, तिमीहरूले आफ्नो जीवन भोग विलासमा नबिताओ, स्त्री सुखमा नबिताओ, तिमीहरू आफ्नो जीवन त्यो अनन्त भगवत सुख, राधा माधवको सुख प्राप्त गर्नको लागि तपस्यामा लगाऊ अथवा ब्रह्मचर्य व्रत तपस्या भक्तिमा लगाऊ भनेर ऋषभदेव महाराज आफ्ना पुत्रहरूलाई उपदेश दिनुहुन्छ भागवतमा। हो, जो व्यक्तिहरू ब्रह्मचर्य व्रत, तपस्या, भक्ति, उपासनामा लागेर जीवन बिताउँदछन् ती व्यक्तिहरू परमार्थ प्राप्तिमा अगाडि बढ्दछन्। तर जो व्यक्तिहरू यसमा इन्ट्रेस्ट राख्दैनन् ती व्यक्तिहरू भौतिक कुरामा प्रगति गर्न सक्छन्। रोड चिल्लो चिल्लो बनाउने, अग्ला अग्ला घर बनाउने, व्यवस्थापन आदि कुराहरूमा उनीहरू धेरै इन्टेलेक्चुअल हुन सक्छन्। जस्तै यो मोबाइल हामीले त बनाएको होइन, उनीहरूले नै बनाएको हुन्, होइन? हर कुरामा उनीहरूको विकास हुन्छ, तर परमार्थमा उनीहरूको कुनै पनि विकास हुँदैन। त्यस कारणले गर्दा बुद्धिमान बनौँ, विवेकवान बनौँ, बाहिर आँखाले देखेका कुराहरूको पछाडि नलागौँ। यो त सबै नष्ट भएर जाने कुरा हो। जुन कुरा शाश्वत छ, अविनाशी छ, राधा माधवको धाम, उहाँको शाश्वत चरणलाई नै हामीहरूले प्राप्त गर्ने प्रयास गर्नुपर्दछ। जय जय श्री राधे। यहाँहरूलाई आजको यो प्रसङ्ग मन परेको भएदेखि कृपया ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। हरे कृष्ण।